यो युनिट 5 स्क्युनेस र कुर्टोसिस अन्तर्गत हामीले गर्ने चाहिँ सबैभन्दा पहिला म आज 74 लाई म यहाँ गरिदिन्छु है। हिजो हामीले अरू गऱ्यौँ, टेबलवाला गऱ्यौँ। जस्तै यसले के भन्छ भने taking into account the following information comment on the nature of the distribution भने है। अब यो नेचर अफ the distribution भनेको चाहिँ दुईटा कुरा निकाल्नु पर्यो। नेचर अफ the distribution भनेपछि चाहिँ हामीले स्क्युनेस पनि निकाल्नु पर्यो, कुर्टोसिस पनि निकाल्नु पर्यो। तर यसले यहाँ काहीँ पनि भनेको छैन कि स्क्युनेस र कुर्टोसिसको कुरै गरेको छैन। तर हामीले के भनेको छ भने comment on the nature of the distribution भन्ने बित्तिकै हामीले स्क्युनेस पनि निकाल्नु पर्यो, कुर्टोसिस पनि निकाल्नु पर्यो। अब वास्तवमा यो दिएको मानहरू चाहिँ के हो भन्ने कुरा आउँछ है। अब जस्तै यहाँनिर यसले एन यति दिएको छ अनि समेसन एफडिएक्स यति दिएको छ अनि समेसन डी स्क्वायर एक्स यसरी तरिकाले दिएको छ। अब यो सेन्ट्रल मोमेन्ट हो कि र मोमेन्ट हो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने सेन्ट्रल मोमेन्ट हो भने जहिले पनि यसको फर्स्ट र मोमेन्ट चाहिँ जिरो हुन्छ। जहिले पनि यसको फर्स्ट र मोमेन्ट के अरे यसको फर्स्ट सेन्ट्रल मोमेन्ट चाहिँ जिरो हुन्छ के। तर यसको त यो त जिरो हुँदैन, किनभने यदि यसको यो मान चाहिँ जिरो थियो भने चाहिँ यो चाहिँ हाम्रो सिधै के हुन्छ, सेन्ट्रल मोमेन्ट हुन्छ। किनभने सेन्ट्रल मोमेन्टमा के हुन्छ भन्दाखेरि जहिले पनि यो म्यु वानको भेल्यु चाहिँ जिरो हुन्छ क्या। त्यस कारणले जिरो बाई समथिङ भयो र यसरी आयो भने चाहिँ यो हाम्रो सेन्ट्रल मोमेन्ट हो र छ भन्ने बुझ्नु पर्यो। तर यहाँ चाहिँ अब जिरो हुँदैन, त्यस कारणले यो हाम्रो सेन्ट्रल मोमेन्ट चाहिँ होइन है। सेन्ट्रल मोमेन्ट चाहिँ त्यसरी थाहा हुन्छ, तर हतपत सेन्ट्रल मोमेन्ट चाहिँ दिँदैन, यसले प्रायः अलिकति घुमाएर दिन्छ होइन। त्यसो भएको कारणले हामीले यो दिएको मानहरू चाहिँ टेबल चाहिँ बनाउनु परेन, उनले भेल्यु आफै राखिदियो। अब यो भेल्यु युज गरेर हामीले सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो अनि फर्मुला प्रयोग गर्नु पर्छ है। ल यो अब सबैले साह्रो है। अब यो युनिट 5 अन्तर्गत नै हो है। अब यसले नेचर अफ the distribution भनेको छ र हामीले के थाहा छ भने एन बराबर हामीले दिएको छ 100 समेसन एफडिएक्स भनेको हामीले कति छ -14 समेसन एफडी स्क्वायर एक्स हामीले कति दिएको छ 154 अनि समेसन एफडिक्युएक्स बराबर दिएको छ -62 समेसन एफडी 4x बराबर दिएको छ हामीलाई 490। अब यसले भनेको छ हामीलाई नेचर अफ the distribution भनेको छ। यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ र मोमेन्ट हुन्, यिनीहरू चाहिँ र मोमेन्ट हुन् है। अनि त्यसो हुनाले अब हामीले र मोमेन्टको स्टाइलले हामीले निकाल्नुपर्छ। जस्तै यसरी म्यु वानको ड्यास भनेको समेसन एफडिएक्स बाई एन, अब यसलाई मल्टिप्लाई एच गर्नु परेन किनभने हामीले एच दिएकै छैन होइन। त्यस कारणले -14लाई 100ले भाग गरेपछि यो माइनस कति हुन्छ 0.14 है। यो आफूले आएन भने डिभाइड पनि गरेर चाहिँ निकाल्नुपर्छ है। अब हिसाबले एचले किन मल्टिप्लाई गरेन भन्दाखेरि हामीले यहाँ एच चाहिँ दिएको छैन होइन, त्यस हुनाले समेसन एफडी एक्स बाई एन गर्नु पर्यो। अब म्यु टूको ड्यास भनेको summation FD square x by n भनेपछि यो भनेको 154 बाई 100, अब यसलाई भाग गर्दा 1.54 अनि यसलाई म्यु थ्रीको ड्यास गर्दाखेरि समेसन एफ एक्स बाई एन, अब यो कति छ हामीलाई -62 बाई 100, यसलाई पनि हामीले डिभाइड गर्दाखेरि 0.62 हुन्छ। अनि म्यु फोरको ड्यास गर्दाखेरि summation FD power 4 x by n भनेको अब कति हुन्छ 490 का मुनि 100 अनि यसलाई भाग गर्दा 4.9 यसरी आयो क्या टेबल चाहिँ। अब यो भयो र मोमेन्ट है। अब हामीले यसलाई के गर्नुपर्छ, सेन्ट्रल मोमेन्ट्समा कन्भर्ट गर्नु पर्यो है। सेन्ट्रल मोमेन्ट्समा कन्भर्ट गर्नु पर्यो।
अब सेन्ट्रल मोमेन्ट मैले भनिहालेँ, दुईटा चाहिँ एकदम सजिलो हुन्छ, म्यु वान र म्यु टू चाहिँ सजिलो हुन्छ। जस्तो म्यु वान भनेपछि दुईटा म्यु हुन्छ अनि यो वान छ, यो वान। अब वानबाट वान घटाएर जिरो गर्नु चाहिँ पाइँदैन है, त्यही कम्तीमा पनि वानै हुन्छ। यो पनि म्यु वान, अब यो पनि वान राख्नुपर्छ। ड्यास ड्यास गरेपछि जहिले पनि फर्स्ट सेन्ट्रल मोमेन्ट चाहिँ जिरो हुन्छ। अब म्यु टू गर्दाखेरि चाहिँ फेरि दुईटा म्यु, यहाँ दुई हुनाले यहाँ पनि दुई लेख्नुपर्छ, एक घटेपछि वान, टू वान। अब यो पनि ड्यास, यो पनि ड्यास, र यो टू हुनाले लास्टको चाहिँ स्क्वायर लेख्नु पर्यो। तर यसलाई किन लेखेन वान भन्दाखेरि पावर वान राख्नु र नराख्नु त एउटै अर्थ लाग्छ होइन। अब यो 1.54 माइनस यो माइनस 0.14 को स्क्वायर है त, यो त यस्तो भयो। अनि त्यस पछाडि यसलाई हामीले गर्दाखेरि 1.54 होइन, यो भनेको 1.54 माइनस अनि ब्राकेटभित्र माइनस 0.14 ब्राकेट बन्द, यसलाई स्क्वायर गरिदियो अनि बराबर गर्दा कति आउँदछ 1.5204, त्यति आयो है त। म्यु टूको मान चाहिँ त्यति आयो। अब हामीले म्यु थ्री निकाल्दाखेरि मैले 132 चाहिँ कन्ठ गर्नुपर्छ भनेको थिएँ मैले। मतलब तिनवटा पद हुन्छ, अगाडिको अङ्क 1, बिचको 3, लास्टको 2। अगाडिको 1 हुन्छ, माइनस 3, बिचमा दुईटा म्यु अनि प्लस अन्तिममा 2, एउटा म्यु, 1 3 2। यो चाहिँ आफूले पद कण्ठ गर्नु सजिलो हुन्छ नि त। 1 3 2 भयो होइन, अनि यहाँ 3 छ, यहाँ 3, यसको अगाडिको 2 अनि यहाँ 1, 3 2 1, यसरी कण्ठ गर्नु पर्यो होइन। 3 2 1, अनि यसलाई छैन नि त सफिक्स 1 दिनु पर्यो। यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, त्यसपछि ड्यास ड्यास गर्नु पर्यो। अनि यो 3 हुनाले अन्तिमको म्युको पावर 3 राख्नु पर्यो, म्युको पावर 3 राख्नु पर्यो। अब म्यु 3 को ड्यास भनेको माइनस 0.62 माइनस 3, म्यु 2 भनेको 1.54, म्यु 1 भनेको माइनस 0.14 अनि प्लस 2। अब म्यु 1 भनेको माइनस 0.14 को पावर 3 होइन, यसरी भयो। त्यसपछि अब यसलाई हामीले क्यालकुलेटर प्रयोग गर्दाखेरि होइन एसी दबाउनु पर्यो, माइनस 0.62। अब यो तिनटालाई एकैचोटि गुणा गर्नु पर्यो नि त, माइनस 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 प्लस अनि 3, यसको मान ब्राकेटमा हाल्नु 1.54 अनि फेरि ब्राकेट स्टार्ट गरौँ 0.14 ब्राकेट बन्द अनि प्लस 2 फेरि ब्राकेटमा हाल्नु माइनस 0.14 ब्राकेट बन्द अनि एक्सको पावर why अनि 3 हान्यो भने यो मान कति आउँछ भन्दाखेरि 0.021312 आयो। यो दुईटैबाट जस्तो यहाँनिर माइनस 0.62 होइन, माइनस 0.62, अब यो माइनस माइनस प्लस 3 अनि ब्राकेटमा 1.54 अनि त्यसपछि 0.14 अनि प्लस 2 ब्राकेटमा माइनस 0.14 ब्राकेट बन्द। अब यहाँनिर मिस्टेक भयो भने तिमीले यसलाई बिएस दबाउनु पर्यो होइन, बिएस अनि ब्राकेट बन्द माइनस 0.14 ब्राकेट बन्द। अब एक्सको पावर why 3 हानेर बराबर हान्दाखेरि त्यही आयो 0 पोइन्ट होइन 21312। अब यो म्यु 3 को मान आयो। अब म्यु 4 को मान निकाल्दाखेरि अब मैले 1463 कण्ठ गर्नु भनेको थिएँ। 1463 भनेको यसमा चारवटा पद हुन्छ है, अगाडिको अङ्क 1, दोस्रोको अङ्क 4, तेस्रोको 6, लास्टको 3 भनेपछि एउटा म्यु माइनस 4, बिचमा दुईटा म्यु अनि प्लस 6, बिचमा दुईटा म्यु माइनस 3 अनि एउटा म्यु, 1 म्यु माइनस 4 अनि दुईटा म्यु प्लस दुईटा म्यु माइनस 3 अनि म्यु हैन। यस्तो यस्तो प्रकारले मैले यसलाई काटेको रङबाट काटेको होइन, यसरी क्या यो 1 छ एउटा म्यु माइनस 4 अनि बिचमा दुईटा म्यु अनि माइनस पछि प्लस 6 फेरि दुईटा म्यु अनि प्लस पछि माइनस अनि 3 अनि एउटा म्यु। यसरी कन्ट्याक्ट गर्नु सजिलो। 1 4 6 3 अनि यहाँ 4 हुनाले 4, दोस्रोको अगाडिको 3, तेस्रोको अगाडिको 2, बाँकी रह्यो 1। 4 3 2 1, 4 3 2 1 भयो। अनि अब कसैको नि जसको सफिक्स छैन, पछाडिको जसको सफिक्स छैन त्यसले 1 चाहिँ हामीले राखिदिनु पर्यो अटोमेटिकली। यो पनि ड्यास, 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 यो पनि ड्यास। अब यो अन्तिमकोलाई पावर 4 अनि दोस्रोको अन्तिमकोलाई पावर 2। यो 4 राखे यो चाहिँ 2 राख्नु पर्यो, अघिको चाहिँ परेन। यहाँ त्यति कुरा सम्झिनु पर्यो। अब म्यु 4को ड्यास 4.9 माइनस 4, अब म्यु 3को ड्यास माइनस 0.62, म्यु 1 भनेको माइनस 0.146, म्यु 2 भनेको 1.54, म्यु 1 भनेको माइनस 0.14 को स्क्वायर माइनस 3 अनि माइनस 0.14 को पावर 4। यति आयो क्या। अब यसको मान निकाल्ने टेक्निक है त। यहाँ जस्तो यसलाई मैले गरेँ एसी, अब यो भनेको 4.9, अब यहाँनिर तिनवटा माइनस है, यो त सबको पावर 1 1 छ नि त, पावर 1 1 छ नि त, minus minus plus plus minus minus 4, अब ब्राकेटमा हान्नु है 0.62 ब्राकेट बन्द होइन। अब यहाँनिर 0.62 मा मेरो यहाँ पोइन्ट भन 0.62 भएन भने बिएस त भयो, अनि त्यसपछि आयो 0.14 ब्राकेट बन्द, यो सकियो है। अब प्लस, अब माइनस भए पनि स्क्वायरमा छ नि त, अनि ब्राकेट 1.54 अनि फेरि ब्राकेट स्टार्ट माइनस 0.14 ब्राकेट बन्द, स्क्वायर हान्दा भइहाल्यो होइन। अनि त्यसपछि माइनस 3 फेरि ब्राकेट माइनस 0.14 ब्राकेट बन्द, एक्सको पावर why 4 हानेर बराबर हानेपछि यो आयो 4.732752, यति आयो क्या। अब यो चाहिँ दुइटैबाट आउँछ, जस्तो यसबाट पनि म यहाँ त देखाउँदैछु है। जस्तै 4.9, अब यो पावर 1 1 छ त, minus minus plus plus minus minus 4 अनि ब्राकेटमा 0.62 ब्राकेट बन्द, ब्राकेट सुरु 0.14 ब्राकेट बन्द अनि प्लस 6 ब्राकेटभित्र 1.54 ब्राकेट बन्द, ब्राकेट सुरु अनि माइनस 0.6 0.14 ब्राकेट बन्द, पावर स्क्वायर, स्क्वायर त भइहाल्छ होइन, अनि माइनस 3 ब्राकेटभित्र माइनस 0.14 ब्राकेट बन्द अनि एक्सको पावर why चाहिँ यहाँ चाहिँ हुँदैन, एक्सको पावर ब्ल्याङ्क हानेर 4 हानेर बराबर हान्नु पर्यो होइन। आउने यसरी 4.732752 नै आउँछ, एउटै आउँछ क्या मान्छे, यसरी आयो है त। अब हामीले स्कुनेस निकाल्नु पर्छ, स्कुनेस। अब हामीसँग यसको म्यु 3 चाहिँ प्लस छ, यसलाई बिटा 1 म्यु 3 को स्क्वायर बाई म्यु 2 को पावर 3, बिटा 1 म्यु 3 को स्क्वायर बाई म्यु 2 को पावर 3। अब म्यु 3 भनेको 0.021312 को स्क्वायर बाई म्यु 2 भनेको चाहिँ 1.5204 को पावर 3। म्यु 2 भनेको चाहिँ 0.0 होइन, म्यु 3 भनेको चाहिँ 0 पोइन्ट होइन 021312 भयो, म्यु 2 भनेको चाहिँ त्यति भयो कि। अब यसलाई हामीले भेल्यु निकाल्दाखेरि होइन, जस्तै यसलाई 0.021312 यसलाई स्क्वायर गर्दा भइ पनि हाल्यो अनि बराबर हान्दा नि भयो, डिभाइडेड बाई 1.5204 अनि एक्सको पावर वाई 3 हानेर बराबर हान्नु पर्यो होइन। यो चाहिँ अब कति हामीलाई आयो भने नि अब यो चाहिँ 0.000129 आयो क्या होइन। अब यो त हामीले त के भन्दाखेरि पोइन्टभन्दा पछाडि हामीले दुईटा अङ्क राख्यौँ भने त यो त अब हाम्रो के भयो, यो त 0 0 भएर आइहाल्यो नि होइन। त्यसो हुनाले अब हाम्रो यसलाई त्यसो चाहिँ हुन्छ। अब यो चाहिँ अलिकति अङ्क चाहिँ बसिरहेको हुनाले यसलाई हामी ठ्याक्कै साइमेटी पनि भनिहाल्नु पनि मिलेन होइन, अलिकति चाहिँ नम्बर चाहिँ छ होइन। त्यही कारणले अब यो चाहिँ हुनाले यो ठ्याक्कै जिरो पनि छैन। अब यसलाई के भने it is nearly symmetry भन्नु चाहिँ राम्रो के, symmetry, it is nearly symmetry होइन। अब सबै जिरो पनि भइसकेको छैन, थोरै अङ्क चाहिँ छ अनि त्यस कारणले साइमेटी भइ पनि हालेको छैन, त्यही कारणले it is nearly symmetry चाहिँ छ भन्ने कुरा चाहिँ बुझियो है, नियरली साइमेटी। अब आयो कुटुसिस भनेको बिटा 2 म्यु 4 को स्क्वायर म्यु 2 को स्क्वायर। अब म्यु 4 भनेको चाहिँ कति आयो भने नि अब यो 4.73275 गर्दा नि हुन्छ। म्यु 2 भनेको 1.5204 को स्क्वायर। अब यसलाई 4.73275 डिभाइडेड 1.5204 x square गर्यो होइन, गर्दाखेरि 2.047 राख्दा भइगयो नि होइन। अब यो चाहिँ के आयो 2.05 2.047 भयो। यो चाहिँ अब हाम्रो 3 भन्दा सानो हुनाले नि यो चाहिँ के हुन्छ, प्लेटिकुटिक भयो क्या, 3 भन्दा सानो हुनाले प्लेटिकुटिक भयो। त्यस कारणले हाम्रो चाहिँ के भयो भन्दाखेरि the distribution is nearly symmetry or positive skewness and platykurtic. अब यो नियरली साइमेट्री पनि छ र यसको साइन चाहिँ हामीसँग यहाँ माथि छ नि त होइन, यसको साइन प्लस पनि छ अनि नियरली अब यो प्लस भएको हुनाले यो पोजिटिभ स्क्युनेस पनि हुन्छ, माइनस भने नेगेटिभ स्क्युनेस हुन्छ, अनि यो पोजिटिभ स्क्युनेस पनि छ तर एकदम नियरली जिरो पनि छ। त्यस कारणले यसलाई हामीले के गर्नु भन्दाखेरि the distribution is nearly symmetry or positive skewness and platykurtic. जस्तो अब म यहाँ भाषावालाको म गर्छु है, जस्तै है त। अब यसले के भन्छ भने the first four moments about the value 5 भनेको होला नि, यो चाहिँ हाम्रो सेन्ट्रल मोमेन्ट होइन, एबाउट the mean भन्छ क्या। एबाउट the mean भन्यो भने चाहिँ, एबाउट the mean भन्यो भने चाहिँ यो सबै चाहिँ सेन्ट्रल मोमेन्ट हुन्छ। यसले एबाउट the value भन्यो भने चाहिँ यो सेन्ट्रल मोमेन्ट चाहिँ हुँदैन है। यो एबाउट the value भन्ने बित्तिकै यो ए, यो 5 भनेको चाहिँ ए हो, यो 5 भनेको चाहिँ ए हो। जुन हामीले यसो गर्छौँ नि एक्स माइनस ए भनेर जुन गर्छौँ नि, यो 5 चाहिँ ए हो भनेको, यसले यो 5 चाहिँ ए हो। यसले यहाँ त जानकारी आफै दिएको छ, the first four moments about the value 5 are भनेको हुनाले यसको एजमिङ मिन चाहिँ यसको 5 हो। अनि यो 2, 20, 40, 50 भनेको चाहिँ यसका र मोमेन्ट हो। अब यसले भन्छ क्या मिन कति हुन्छ, भेरिएन्स कति हुन्छ, कोइफिसियन्ट अफ स्क्युनेस कति हुन्छ, कोइफिसियन्ट अफ कुर्टोसिस कति हुन्छ भनेर हामीलाई सोधिरहेको। यसलाई 2075 को अहिले म सल्भ गर्नु खोजेको छु है, यो 75 को। अब हामीले यसले के भनेको छ भने the First four moments about the value, यसले एबाउट the value भनेको हुनाले नि यो भेल्यु चाहिँ ए बराबर 5 भनेको है, यो भेल्यु ए बराबर 5 भनेको। अब यो the first four moments about the value are भनेको यिनीहरू र मोमेन्ट है। म्यु 1 को ड्यास भनेको 2, अनि म्यु 2 को ड्यास भनेको 20, म्यु 3 को ड्यास भनेको 40, अनि म्यु 4 को ड्यास भनेको 50। अब यो चाहिँ हामीले कसरी थाहा पाएको भन्दाखेरि यसले एबाउट the value भनेको छ क्या। एबाउट the value ए भनेपछि त यसले त मिनबाट घटाएको होइन भन्ने कुरा आयो, तर एबाउट the mean भन्यो भने चाहिँ अनि यिनीहरू डाइरेक्ट ड्यास गर्नु पर्दैन। यसले एबाउट the mean भन्यो त डाइरेक्ट यो mu 1 2, mu 2 20, mu 3 यस्तो हुन्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने यसले एबाउट the mean भन्नु बित्तिकै यो फर्स्ट मोमेन्ट चाहिँ जिरो भइहाल्छ, जिरो हुन्छ जहिले पनि, यो चाहिँ त जिरो हुन्छ है। अब यसपछि के गर्नु पर्ने नि भन्दाखेरि क्यालकुलेट मिन। अब मिन भेरिएन्स भन्छ है। अब यसको मिन चाहिँ आइहाल्छ फेरि, यसको अरूभन्दा नि यसको मिन चाहिँ आइहाल्छ क्या। त्यो भनेको चाहिँ ए प्लस फर्स्ट र मोमेन्ट हुन्छ। यसको मिन चाहिँ त्यसरी आउँछ, ए भनेको 5, फर्स्ट र मोमेन्ट भनेको 2, यसको मिन चाहिँ 7 हुन्छ। यो चाहिँ आइहाल्छ हैन, यो चाहिँ यसरी आउँछ। अब हामी अरू मान चाहिँ अब आउँदैन। अब के गर्नुपर्छ, हामीले सेन्ट्रल मोमेन्ट निकाल्नुपर्छ। अब चाहिँ सेन्ट्रल मोमेन्ट्सहरू निकाल्नुपर्छ। अब त्यसको लागि अब मैले भनिहालेँ यो र यो 1 र 2 चाहिँ साह्रै सजिलो छ। यो 1 भनेको दुईटा म्यु नलेख्दा पनि हुन्छ होइन। 1 यो पनि 1 ड्यास ड्यास गरेर 0, अनि त्यसपछि यो पनि म्यु, यो पनि म्यु, अनि यो 2, अनि यो 1, अनि यो पनि ड्यास, यो पनि ड्यास, स्क्वायर होइन, यसरी गर्दै जाने है। अब म्यु 2 को ड्यास भनेको 20, अनि म्यु 1 भनेको कति छ 2 को स्क्वायर, 2 2 4 भनेपछि 16 त्यहाँ भइगयो नि, 2 2 4, यो चाहिँ 16। अब म्यु 3 भनेको फेरि 132 सम्झिने हो, अगाडि एउटा म्यु 3, अनि बिचमा दुईटा म्यु प्लस 2, अनि एउटा म्यु 1 3 2, अनि यहाँ 3 छ, अगाडिको 3 2, अनि यो 1 3 2 1, यसो लगाउनु पर्यो 3 2 1। अब यसको नभएपछि 1। अब त हामी सबै ड्यास लगाइहाल्छौँ त्यहाँबाट त, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, र यहाँ लास्टकोलाई चाहिँ पावर 3। अब म्यु 3 को ड्यास भनेको चाहिँ हामीलाई 40, 3, म्यु 2 को ड्यास 20, म्यु 1 को ड्यास 2, अनि प्लस 2, म्यु 1 को 2 को पावर 3 होइन। अब यसलाई पनि हामीले टाइप आउट गरौँ, भनेपछि 40 अनि माइनस 3 ब्राकेटभित्र 20 नै राखौँ होइन, डाइरेक्ट गुणा गर्दा हुन त हुन्थ्यो, सानो त छ, प्लस 2 अनि ब्राकेटभित्र 2 ब्राकेट बन्द एक्सको पावर why 3 गर्दाखेरि जम्मा यो कति छ माइनस 64, माइनस 64 होइन। यो त्यति नै आउँछ होइन, जस्तो 40 अनि यो माइनस 2 2 4 4 3 12 120 अनि प्लस 8 2 16 होइन। ल यो माइनस 64 आयो है। अब हामीले म्यु 4 निकाल्नु पर्यो भने चाहिँ मैले पनि 1463ले कन्ठ गर्नु पर्यो क्या होइन। 1463को 1 4 अन्तिममा 3ले 6लाई भाग लाग्छ भनेर कन्ठ गर्नु होइन। सुरुमा 1 आउँछ म्यु माइनस 4, बिचमा दुईटा अनि प्लस 6 भनेपछि दुईटा माइनस 3 अनि एउटा 1 4 6 3 भनेको 1463 अथवा आफूले कण्ठ गर्ने तरिका जे छ त्यो अनुसार गर्ने। अगाडिको 4, दोस्रोको अगाडिको 3, तेस्रोको अगाडिको 2, लास्टको 1, 4 3 2 1, खालि अगाडिको मात्रै राख्नु पर्यो। 4 3 2 1।
अनि छैन भने चाहिँ 1 1 चाहिँ दिनुपर्छ है, छैन भने 1 1 चाहिँ दिनु पर्यो। अनि 4 3 2 1 अहिले 1 1, सबैको ड्यास, यो पनि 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 ड्यास भइगयो। अनि लास्टको पावर 4, एक स्टेप अगाडिको पावर 2, लास्टको 4, एक स्टेप अगाडिको चाहिँ पावर 2। अब यसपछि यसको हामी मान राख्न थाल्छौँ होइन। अब म्यु 4 भनेको हामीले निकालेको छौँ 50 4, म्यु 3 को ड्यास भनेको 40, म्यु 1 को ड्यास भनेको 2 प्लस 6, म्यु 2 भनेको 20, म्यु 1 भनेको 2 को पावर 2 3 अनि 2 को पावर 4। अब यसमा पनि त्यही हो होइन, क्यालकुलेटरको युज गरौँ होइन। फेरि युज गर्दाखेरि 50, अब माइनस, अब यो सानो भन्दा इन्टु मल्टिप्लाई गर्दा पनि हुन्छ अथवा रुल त्यही 4 ब्राकेटभित्र 40 ब्राकेट बन्द फेरि ब्राकेटभित्र 2 होइन, अनि प्लस 6 अनि ब्राकेटभित्र 20 अनि फेरि ब्राकेटभित्र 2 ब्राकेट बन्द एक्स स्क्वायर माइनस 3 फेरि ब्राकेटभित्र 2 ब्राकेट बन्द एक्सको पावर why 4 गरेर बराबर हान्यो भने 162 162 आउँछ। अब निकालौँ है त्यो चाहिँ होइन। अब यस्तो छ हामीलाई भेरिएन्स, यो भेरिएन्स भनेको चाहिँ नि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ जुन चाहिँ हामीसँग म्यु 2 हुन्छ क्या। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन स्क्वायर पनि हो, म्यु 2 पनि हो। अहिले हाम्रो म्यु 2 कति छ भने नि म्यु 2 16 छ, त्यही कारणले हाम्रो भेरिएन्स पनि 16 हो। तर हामीले स्ट्यान्डर्ड डेभिएसन सोधेको भए चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 4 हुन्थ्यो। त्यस कारणले हाम्रो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पनि हो, भेरिएन्स भनेको चाहिँ म्यु 2 पनि हो, तर कस्तो सेन्ट्रल। त्यस कारणले भेरिएन्सको दुईटा मान आउँछ। यहाँनिर भेरिएन्स भन्नाले स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पनि हुन्छ, भेरिएन्स भनेको म्यु 2 पनि हो। त्यस कारण यो दुईटा जहिले पनि बराबर हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बराबर म्यु 2 चाहिँ हुन्छ हैन। त्यस हुनाले अहिले हामीले चाहिँ भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पनि हो, म्यु 2 पनि हो, हामीले 16 लेखे पुग्छ। अब यसले स्क्युनेसको कुरा गर्दैछ हैन। अर्को चाहिँ यसलाई हामीले कोइफिसिएन्ट अफ स्क्युनेस भनेको छ है, यसलाई स्क्युनेस यो भनेको बिटा 1 म्यु 3 को स्क्वायर म्यु 2 को पावर 3। अब हाम्रो म्यु 3 भनेको हामीसँग माइनस छ है, माइनस 64 को स्क्वायर अनि अर्को चाहिँ कति म्यु 2 भनेको चाहिँ कति छ 16 को पावर 3। अब यसमा हेरौँ है त, ब्राकेटभित्र माइनस 64 ब्राकेट बन्द स्क्वायर बराबर गर्दा पनि भयो, डिभाइडेड 16 अनि एक्सको पावर why 3 भनेपछि यो 1 आयो। अब हाम्रो यो चाहिँ माइनस हुनाले गर्दाखेरि नि यो गामा पनि निकाल्नु पर्छ, यो गामा पनि निकाल्नु चाहिँ पर्छ। गामा भनेको म्यु 3 बाई म्यु 2 को पावर 1.5, म्यु 3 बाई म्यु 2 को पावर 1.5। अब म्यु 3 भनेको माइनस 64, म्यु 2 भनेको 16 को पावर 1.5 हैन, 16 को पावर 1.5 भयो है त यो। अब यसलाई गर्दाखेरि माइनस 64 डिभाइडेड 16 एक्सको पावर why 1.5 गर्दाखेरि यसको मान माइनस 1 आयो। यो दुईटै निकाल्नु राम्रो है। यदि यो म्यु 3 चाहिँ माइनस भयो भने बिटा 1 पनि निकाल्ने अनि गामा 1 पनि निकाल्ने। अब कपी काट्ने सरले अब जुन चाहनु छ त्यही हेर्नुहुन्छ होइन। अब भन्छ जस्तो अब गामा 1, अब गामा निकालेपछि बिटा 1 पनि निकाले हुन्थ्यो भने पनि हुन्छ आशय। अनि बिटा 2 भनेको म्यु 4 बाई म्यु टूको स्क्वायर। अनि यसको अब कति छ? म्यु फोर 162 अनि म्यु टू 16को पावर 2 हैन। अब भनेपछि 162 भागा 16 एक्सको पावर 2 गरेपछि यो अब कति आयो? कम आयो त। म्यु टू भनेको 162 भागा 16को स्क्वायर गरेपछि यो आयो 0.6328। यो चाहिँ हाम्रो 3 भन्दा सानो भएको हुनाले यो लेस देन 3 हुनाले यसलाई के हुन्छ हाम्रो प्लेटिकुटिक, यो हाम्रो प्लेटिकुटिक भयो। त्यसपछि अब हामीले यसको चाहिँ एन्सर लेखौँ। सुरुमा हामीले मिन भनेको छ, हामीले मिन निकालेका छौँ 7 हैन। अनि त्यस पछाडि हामीलाई भेरिएन्स भनेको छ, भेरिएन्स भनेको म्यु टू जो चाहिँ 16 छ, अनि यसलाई बिटा 1 पनि लेख्नु पर्यो, बिटा 1 1, अनि गामा 1 पनि -1 लेख्नु पर्यो, अनि बिटा 2 बराबर 0.6328। तर हामीले यहाँ इन्टरप्रेट चाहिँ गरौँ भनेको छैन हैन। अब यो इन्टरप्रेट गरौँ भन्यो भने चाहिँ यो हाम्रो प्लेटिकुटिक हुन्छ, यो चाहिँ हाम्रो नेगेटिभ स्क्युनेस हुन्छ।